एउटै अनुरोध, यदि साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने एकजुट हौँ हामी सबैजना। र एउटा 82 सालमा ठुलो भूकम्प आउँदैछ, मेरो विचारमा दाइले नै यसको नेतृत्व गर्दै हुनुहुन्छ। यो भूकम्पमा सबैले साथ दिउँ होइन। त्यसमा
यस महारुद्र यज्ञमा पाल्नुभएका गुरु, विशिष्ट गुरु, यस कार्यक्रमको भव्य सभ्यमा आएर आज हाम्रा दुर्गा प्रसाईज्यू महाअभियान उहाँले विश्वमा उहाँको एउटा परिचय नै छ। जहाँ पनि उहाँ पुग्नुहुन्छ, जुनै मन्दिरमा उहाँले देवीका फोटादेखि लिएर मन्दिरमा जुन ठाउँमा उहाँले गर्नुभएको छ, उहाँको चाहिँ मैले भन्नै पर्दैन, उहाँले आफै पनि भन्न सक्नुहुन्छ र हामीले देखेका पनि छौँ। पार्टी मैले एउटा छुवाउनै पर्छ, पार्टी एउटा माध्यम हो। पार्टीमा बसेर झोले भएर नहिँड्नु होला, झोले भएर नहिँड्नु होला, मैले भन्नै पर्छ। म काङ्ग्रेस हुँ है मान्छे, फेरि काङ्ग्रेस हो, मैले भन्नै पर्छ। जय नेपाल भन्नुपर्छ, लाल सलाम भन्नुपर्छ, मुठी बजार्नुपर्छ ठाउँ ठाउँमा। तर हाम्रा भाइहरूलाई भन्छु म, जो सेवक स्वयंसेवक भएर पुलिस प्रशासनको भाइहरूलाई भन्छु म, दाईहरूलाई भन्छु म, जय नेपाल। यहाँ मात्रै भनिनँ, इन्डियाको आसाम गोर्खे लाइनमा गएर मैले गोर्खे मेरा भाइहरू दाजुहरूलाई सल्युट गर्दै मेरो यात्रा पूर्व मेचीदेखि लिएर इन्डिया हुँदै तपाईँको भारत, बङ्गलादेश र मलेसिया हुँदै थाइल्यान्ड मेरो यात्रा आउन आँट्यो। मैले भन्नै पर्छ हजुरहरूलाई, हजुरले मलाई केही दिनु पर्दैन, केही गर्नु पर्दैन, सिर्फ लाइक गरिदिनु होला। र गुरु हाम्रो अहिले धर्ममा आस्था राखेर बस्नुभएको गुरु यहीँ दुर्गा भाइको छेउमा हुनुहुन्छ, उहाँको मैले धेरै न्युज हेरेकी छु। तपाईँले भनेका कुरा अहिलेसम्म देशभरिमा 100मा 100 भन्दिनँ, 90% तपाईँको लागू भएको छ। तपाईँलाई जय जय सल्युट ढाक्न चाहन्छु। तपाईँले अझै पनि एकदम भक्ति लिएर काम अघि सर्नुहोला। देशमा एउटै राजा आए हुन्थ्यो, जति खाए पनि एउटै राजाले खाए हुन्थ्यो भन्नेमा मेरो पनि एउटा मन छ। तपाईँहरू मिडियाकर्मीले भनिदिनु होला, एउटा राजाले देश खाओस्, 100 राजा नहोस् भन्नेमा म पुगिरहेको छु अब। किनभने मैले भोगेका मेरा दुःखका कुरा अहिले गर्छु म। अहिले म हिजो परराष्ट्र मन्त्रालय छिरेँ, सुन्नुहोस् तपाईँहरूले, यो मेरो खबर मिडियाले पुर्याइदिनु होला विश्वव्यापी। म कतिपल्ट हिँडेँ होला, मैले परराष्ट्र मन्त्रालयमा कसलाई नाम भनेर मेरो काम हुन्छ? मैले कसलाई भन्नुपर्छ? विश्वप्रकाश शर्मालाई भन्नुपर्छ कि सरिता प्रसाईलाई भन्नुपर्छ कि दुर्गा दाईलाई भन्नुपर्छ कि हाम्रा राजालाई भन्नुपर्छ कि केपी शर्मा ओलीलाई भन्नुपर्छ कि परराष्ट्र मन्त्री मेरी आजु राणा, वाउ महिला, वा वा वाउ महिला हो नि त उहाँ पनि, परराष्ट्र मन्त्री आजु राणालाई भन्नुपर्छ कि कसलाई भन्दा हुन्छ? हे राम, हे कृष्ण, हे राम सीता पार्वती काली, मैले कति भोगेँ होला दुःख। उहाँ जा भन्छ, यहाँ जा भन्छ, त्यहाँ जा भन्छ, उहाँ जा भन्छ, योले भन्छ, तोले भन्छ, परराष्ट्रमा है फेरि अन्त होइन, यो लेटर मिल्दैन भन्नुभयो। र मैले पनि अनेक गरेर बनाएर आएँ। म एकदम विश्व रेकर्डको लागि मेरो सबै मैले तयार गरेँ। र यो यज्ञमा उहाँले के आयोजना गरेर गर्नुभएको छ, यो यज्ञको सफलको कामना गर्दै खान पुगोस् र दिन पुगोस्, खान पुगोस् र दिन पुगोस् भन्दै र दुर्गा प्रसाई मेरो बुवा भाइ नै हो, उहाँ आठाई जन्मिनु भएको हो र म पनि आठाईमै जन्मेकी हुँ। आठाई युवा मेरो हो, उहाँको पनि आठाई नै हो, त्यो कति नम्बर पर्छ। र दुर्गा दाईलाई तपाईँहरूले दाई भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, दुर्गाजी भन्नुहुन्छ, जे भने पनि दुर्गा भनेको दुर्गै हो। र उहाँको कार्यक्रममा हजुरहरू आएर सभ्य र भव्य यो विश्व दुर्गा भाइले हलाउनुहुन्छ भन्दै र विश्व हल्लियोस् भन्दै मेरो यात्राको शुभकामना दिनुहुन्छ भन्ने चाहना गर्दै यो।
आउनुभएकोमा हाम्रो आदरणीय गुरु मुक्तिनाथ सुवेदी, हामीलाई अब दिपेश भाइ औषधिको लागि हाम्रो सम्पूर्ण टिमहरू, सन्तोष सर औषधिको लागि लगायत सम्पूर्ण हाम्रो कुमार दाई, हाम्रो सम्पूर्ण भोलिन्टियर साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण हजुरहरू सबैलाई आजको यस कार्यक्रममा, आजको यस उद्घाटन समारोहमा आइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी यस्तो पुर्खाका सन्तान हौँ जसले म मात्र खुसी हुँ, नेपाली मात्र खुसी हुन्, मेरो परिवार मात्र खुसी होस् भनेर कहिल्यै सोचेनन्। मान्छे मात्र खुसी होस्, मान्छे मात्र बच्चा भनेर कहिल्यै सोचेनन्। भगवान स्वयं पशुपतिनाथका सन्तान हामी, स्वयं बुद्धका सन्तान हामी, स्वयं दुर्गा माता, स्वयं महाकालीका सन्तान हामी। आज म र त, यो र त्यो, यो पार्टी र त्यो पार्टी, यो जात र त्यो जात भनेर लडिरहँदा एउटा राष्ट्रिय एकताको लागि हामी आज बोलिरहेका छौँ। सद्भाव, एउटा सद् भन्न सबैजना समान रूपमा सबै संसार सबैजना खुसी हुन्, सबैजना निरोगी हुन्, सबैतिर सत्य चाहोस्, सबैतिर शान्ति चाहोस् भनेर लागिरहेका छौँ। यो कार्यक्रममा हजुरहरूको साथको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यो देश संसारको सबभन्दा माथिको देश, दुडिङ्गा बिचको तरुल होइन, हाम्रो देश दुडिङ्गा बिचको हिरा हो, चिन्न नसकेको हो। 2022 साल र 2028 सालमा दाइले अघि नै धेरै कुरा भनिसक्नुभयो। विदेशीहरू आएर र नेपालमा टुटबन्दी, फुटबन्दी, गुटबन्दी बनाएर यो पार्टी र त्यो पार्टी, यो जात र ऊ जात भनेर विदेशका वाद र विदेशका तन्त्र ल्याएर हामीलाई लडाउने, गाउँ गाउँ फुटाउने, परिवार परिवार फुटाउने र सबैलाई फुटाउने कामहरू गरे। अब पुनः पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो, तर मन एकीकरण भएको छैन। जनयुद्ध सकियो तर मनयुद्ध सकिएको छैन। देश एक बनाउनु पर्नेछ, नेपाली नेपाली एक हुनुपर्नेछ, मन मनले मिल्नु पर्नेछ। संसारको सबभन्दा माथिको देशमा बसेर सानो सोच राख्नु पर्दैन। हाम्रा पुर्खाले यो लोक मात्र होइन, 14 लोक सोच्थे, 3 भुवन, 14 भुवन, 3 लोक सोच्थे। हाम्रा पुर्खाहरूले संसारभरि कसरी सत्य फैलाउने, कसरी शान्ति फैलाउने, कसरी ज्ञान फैलाउने यो कुराहरू सोच्थे। 84,000 ऋषिमुनिको देश हाम्रो, शक्तिपीठहरूको सम्पूर्ण भएको देश हाम्रो, विष्णुका 24 अवतार मध्ये 23वटा अवतार जन्मेको देश हाम्रो, शिवका 108वटा अवतार मध्ये 104वटा अवतारहरूले जन्म लिएको, सबै कुरा फैलिएको एकदम देवभूमि हाम्रो। आदियोगी, आदिगुरु, आदिपुरुष हाम्रो पशुपतिनाथ स्वयं शिवको देश हाम्रो आज रोइरहेको छ। आज नेपालका मामा रोइरहेछन्, छोरा रोइरहेछन्, वृद्ध वृद्ध गाउँ गाउँमा माटो रोइरहेछ, नेपाल आमा रोइरहेछन्, नेपालका पिता रोइरहेछन्, पुरा देश रोइरहेको छ। यो देशलाई हँसाउनु छ, यो देशलाई बचाउनु छ, यो देशलाई अगाडि बढाउनु छ। शिक्षा सुधारे सकलो सुधार, शिक्षा बिगारे सकलो बिगार। शिक्षा सुधार हुन जरुरी छ। हाम्रो आध्यात्मिक ज्ञान वेद पुराणदेखि लिएर बुद्धका ज्ञान, हाम्रो मुन्दुम, हाम्रो त्रिपिटकदेखि लिएर हाम्रो सम्पूर्ण ज्ञानहरू नयाँ पुस्तालाई सिकाउने उद्देश्यले हामीले शिवपुरीमा एउटा हिन्दू बुद्ध किराँतको एउटा गुरुकुल भारदेवमा बनाउने भनेर जग्गा पनि भइसकेको छ, काम सुरु पनि भइसकेको छ। भोकालाई भोजन, प्यासीलाई पानी अहिले महाकालबाटै दिइराख्नु भएको छ र रोगीलाई उपचार हामीले यही बसेर निरन्तर रूपमा दिइ पनि राखेका छौँ र सधैँभरि दिने पनि छौँ। नेपालको हरेक गाउँको हामीले एउटा स्वर्गको नमुनाको रूपमा परिकल्पना गरेका छौँ। पृथ्वी स्वर्ग हो भनेर चिनाउने हाम्रो उद्देश्य विश्व शान्ति सङ्गठन बनाएर दाइले भनेअनुसारले विश्व हिन्दू युनिभर्सिटीदेखि लिएर हरेक कुराहरू गरेर हामीले संसारभरिका मान्छेहरूलाई नेपाल भन्ने यस्तो देशहरू त्यहाँ गएर टेकै निको हुन्छ, त्यहाँ गएर त्यहाँका मान्छेको कुरा मात्र सुने पवित्र भइन्छ। नेपाली त बुद्ध जस्तै हुन्छन् अरे, शिव जस्तै हुन्छन् अरे, दुर्गा माता जस्तै हुन्छन् अरे, एउटा पशुपतिनाथ जस्तै हुन्छन् अरे भनेर कुनै पनि देशमा नेपाली जाँदा अहिले जुन वीर गोर्खाली भनेर चिनिन्छ थोरै धेरै जसो ठाउँमा हामी एउटा कायर, हामी एउटा भन्न काम गर्न नसक्ने भनेर जसरी चिनिरहेको छ, यो होइन। हाम्रो खुट्टा ढोग्न आउँछन् हामी विदेश जाँदा विदेशीहरू, हामी जाँदाखेरि हाम्रो कुरा सुन्यो भने रोग निको हुन्छ, हुन्छ पनि, सत्य हो। बुद्धको कुरा मान्यो भने म मनोरोगको डाक्टर बिहानभरि बिरामी हेरेर आएको, कहाँ हस्पिटल नबन्ला भन्दा भन्दै पनि आज प्रजातन्त्र दिवस पनि भएको हुनाले र यो कार्यक्रम निरन्तर चलिरहेको र महारुद्र परिवारको एउटा सम्पूर्ण सक्रिय व्यक्ति हुनाले पनि आज म के कुराहरू भन्दैछु। नेपालको हरेक गाउँमा हामी सम्पूर्ण नेपालीहरू यो काङ्ग्रेस एमाले सबै पार्टी छोडिदिउँ, यो सबै कुराहरू हामी सबै नेपाली बनौँ, देशको झन्डा बोकौँ, राष्ट्रियताको झन्डा बोकेर अगाडि बढौँ। एउटा सही मौका आएको छ, सही समय आएको छ र नयाँ वैकल्पिक शक्तिहरू जति पनि हुनुहुन्छ, या आज दुर्गादाई आउनु भएको छ, हाम्रो भीम रावलदेखि लिएर होइन, यो भनौँ न यो बालेनको टिमदेखि लिएर स्वतन्त्र पार्टीको टिमदेखि लिएर चन्द्र भण्डारीदेखि लिएर भीम उपाध्यायदेखि लिएर सबैजना आउँदै हुनुहुन्छ। र एउटै अनुरोध, यदि साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने एकजुट होौँ हामी सबैजना। र एउटा 82 सालमा ठुलो भूकम्प आउँदैछ, मेरो विचारमा दाइले नै यसको नेतृत्व गर्दै हुनुहुन्छ। यो भूकम्पमा सबैले साथ दिउँ होइन, त्यसबाट चाहिँ देशमा ठुलो परिवर्तन हुँदैछ भनेर एउटा सङ्केत हिजो पनि पाइसकेको छ र पहिलेदेखि पाएको पनि हो। र अब हामीले यो देश 9 वर्षमा नमुना बनाएर स्वर्गको नमुना, स्वर्ग कस्तो हुन्छ भन्दा हिमालभरि जडीबुटी र फलफुलहरू, पहाडभरि फुलहरू, अगरट रुद्राक्षीका बिरुवाहरू, त्यही अनुसारले हामीले हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउने, हामी देशको गोठालो, जनताको गोठालो भनेर एउटा गोठालो अभियानमा छौँ। त्यसमा पनि आत्मनिर्भर नेपाल महाअभियानमा छौँ, त्यसमा पनि सबैले साथ दिनुहोला। खानेकुरा नेपालको हुनु पर्यो, लाउने कुरा नेपालको हुनु पर्यो, आफूले प्रयोग गर्ने कुराहरू नेपालको हुनु पर्यो, त्यतिखेर मात्र देश बन्छ। विदेशबाट 15 खरबको ल्याएर नेपालबाट 1 खरबको नबेचेर देश बन्दैन। युवा बेचेर होइन, युवाहरूको उत्पादन बेचेर देश धनी हुने हो होइन, अनि खोला बेचेर होइन, खोलाको पानी माछा जडीबुटी बेचेर देश धनी हुने हो। यो देश भनेको हरेक नेपाली 1-1 करोड पुग्न सक्ने सम्पत्ति छ। 162वटा फलाम खानी छन्, 147वटा तामा खानी छन्, 47वटा सुन खानी छन्, युरेनियम खानी 6वटा छन् होइन, हिरा खानी 22वटा छन्। देश गरिब छैन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश गरिब हो। हामीले शिक्षा परिवर्तनका लागि नयाँ प्रणाली अपनाएर अहिले गुरुकुल पद्धति, हाम्रो मुन्दुम पद्धति, हाम्रो वैदिक पद्धतिलाई हामीले अपनाउँदैछौँ भने अहिले यो मेडिकल साइन्स र अध्यात्म फरक होइन, एउटै कुरा हो। आध्यात्मिक भयो भने रोगै लाग्दैन भनेर बुझेको कुराहरू हो। त्यही भएर सबैजनाले यो हाम्रो अभियान, यो खगेन्द्र गुरुले सुरु गरेको या मुकुन्द गुरु, दुर्गादाई मात्र नभएर हामी सबैको अभियान हो। नेपालको हरेक जिल्लामा हामीले यस्तै एउटा आश्रमहरू बनाएर जसले खान पाएन त्यसलाई खान दिनुपर्छ, त्यो नै हाम्रो धर्म हो। बस्न पाएन भने बस्न दिनुपर्छ, त्यो नै धर्म हो। पानी पाएन पानी दिनुपर्छ, त्यो नै हाम्रो धर्म हो। कसैले पढ्न पाएन पढाइदिनुपर्छ, त्यो नै हाम्रो धर्म हो। यहीँबाट आजका दिनमा हाम्रो दाइको टिम, हाम्रो टिम सबै मिलेर एउटा बाचा गर्न चाहन्छौँ। कसैले खान पाएन मर्नु पर्दैन, यहाँ आउनुहोस् हामी दिन्छौँ। कसैले औषधि पाएन मर्नु पर्दैन, यहाँ आउनुहोस् हामी दिन्छौँ होइन। कसैले बस्ने ठाउँ पाउनु भएन आउनुहोस् हामी दिन्छौँ। हामी महारुद्र परिवारको तर्फबाट अझै यो बाचा गर्दै सम्पूर्णलाई, सम्पूर्ण जति पनि आउनु भएको छ, आउँदै हुनुहुन्छ, सबैलाई विशेष विशेष धन्यवाद दिँदै यो देश हाम्रो बचाउने हामीले हो। स्वर्गको माथि बसेर, हिराको माथि बसेर सुनकोटो र भिख माग्नु पर्दैन। मागेर देश बनाउँछु भन्नेहरूलाई अमेरिकाले हिजै देखाइदिइसक्यो, मागेर देश बन्दैन। हामी गरिब होइन, हामीलाई गरिब पढाइएको हो, हामीलाई गरिब बनाइएको हो। हाम्रो सोचमाथि, हाम्रो संस्कारमाथि, हाम्रो युवाको भविष्यमाथि र देशमाथि प्रहार भएको हो। अब पुनः यो देश बचाउने बेला आएको छ, यो पुनः देश जगाउने बेला आएको छ। जाग जाग गोरख, जाग जाग काली, जाग गोरख काली। सम्पूर्ण नेपालीलाई उठ्न र जाग्न अनुरोध गर्दै यहाँबाट जय पशुपतिनाथ, जय दुर्गा, धन्यवाद।